हामी यो टेबलको लगाउमा हामी आफूलाई जाँचबुझ गर्न हामी आएका छौँ है। अनि जब जब हामी यो टेबलको वरिपरि आउँछौँ त हामीले एउटा प्रभुले एउटा त्यो जग्गा राख्नुभएको छ जहाँ चाहिँ हामीले आफूलाई जाँचबुझ गर्ने होइन। अनि हप्ताभरिको जीवनमा हामीले कस्तो प्रकारको जीवन बितायौँ, हाम्रो चालचलनहरू कस्तो छ, अनि यो सबै कुराहरू हामी यतिखेर हामीले सबै कुराहरू त्यो सबै कुरालाई स्मरण गर्न सक्छौँ है कि आज हामीले ठिक जीवन बिताएका छौँ भने परमेश्वर त्यसमा खुसी हुनुहुन्छ। यदि हामीले त्यस अनुसारको ठिक जीवन बिताउन सकेका छैनौँ भने है हामीले आफूलाई पश्चाताप गर्नुपर्छ, आफूलाई आफ्नो कमी कमजोरताहरूलाई मानिलिनुपर्छ, स्वीकार गर्नुपर्छ। प्रभु म दुर्बल भएँ, म गिरेँ, म तपाईँको इच्छा अनुसार जिउन सकिनँ भनिकन पश्चातापी भएर, अनि यो त अब यो एउटा सौभाग्य प्रभुले तपाईँ मलाई दिइराख्नु भएको छ है। त यस कारणले यो सबै कुराको पनि एउटा समय हुन्छ, समयसम्म त्यसको महत्त्व हुन्छ। जब समय सकिन्छ फेरि त्यस पछाडि है हामी लापरवाही जीवन जिइरहेका हुन्छौँ, चाहे लापरवाही प्रकारले हाम्रो स्वभाव बानी सबै देखाइरहेका हुन्छौँ। तर हामी पश्चाताप गर्दै फेरि त्यस्तो काम गर्छौँ भने त्यो चाहिँ एउटा दुर्भाग्यको कुरा पनि हो है। र त्यस्तो कुरा चाहिँ हाम्रो जीवनमा हुनु हुँदैन। हाम्रो जीवनमा पश्चाताप कस्तो हुनुपर्छ भन्दाखेरि यूहन्नाले जब प्रचार गर्दा हुने है ती शास्त्री फरिसीहरूलाई जब अनि उहाँ कहाँ आएका थिए त उहाँले भन्नुभयो, हे सर्पको सन्तानहरू हो, तिमीहरूलाई कसले चेतावनी दियो भनिकन भन्दा होइन, यहाँ यो कसले तिमीहरूलाई है के भन्छ मत्तीको किताब 3 अध्यायमा आउनुहोस् त, चेतावनी दियो भनेको छ है। तिमीहरू पश्चाताप लागेको फल फलाऊ भनिकन यहाँ यो कुरा चाहिँ बताउनुहुन्छ है।
8।
8 पद पढ्नु
यसकारण पश्चाताप लायकका फल फलाऊ।
हजुर है। यहाँ त हे विषालु साँपका सन्तान 7 पद पनि पढिदिनुहोस् त।
तर जब उनले फरिसी र सदुकीहरूमध्ये धेरैलाई उनको बप्तिस्मामा आइरहेका देखे, तब उनले तिनीहरूलाई भने, हे विषालु सर्पका सन्तानहरू हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो?
है यो कुरा बताउनुहुन्छ है। त्यस कारणले गर्दा आउन लागेको क्रोधबाट तिमीहरूलाई कसले चेतावनी दियो है बाँच्नको लागि है भनिकन यहाँ यो कुरा चाहिँ बताउँछ। त्यस कारणले गर्दा पश्चाताप लागेको फल फल्नुपर्छ हाम्रो जीवनमा होइन। अनि पश्चाताप गर्यो अनि बानी त त्यहीको त्यही छ है। अनि पश्चाताप गर्यो फेरि भोलि पनि त्यही छ है। त्यस्तो कुराले चाहिँ कहिले पनि त्यो चाहिँ हुँदैन। पश्चाताप भनेको चाहिँ ठिक हुनुपर्छ हाम्रो होइन। यस कारणले हामीले त्यो कुरा सधैँ मनमा राख्नुपर्छ, सधैँ हामीले त्यो कुरालाई सम्झिराख्नुपर्छ है, ताकि त्यो कुरालाई हामीले रियलाइज गरिराख्नुपर्छ। मैले प्रभुसँग यस्तो बाचा गरेको थिएँ, मैले पश्चाताप गरेको थिएँ, मैले अब यसो गर्नु हुँदैन है। त्यो कुरालाई छोड्दै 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 जानुपर्छ, बिर्सिँदै जानुपर्छ, भुल्दै जानुपर्छ त्यो कुरालाई है। अनि हामी तब मात्रै हामी त्यो गन्तव्य स्थानसम्म पुग्न सक्छौँ। त्यस कारणले गर्दा आज यो टेबलको वरिपरि जब हामी आउँछौँ है त हामीले त्यो कुरालाई महसुस गर्नुपर्छ है, ताकि मेरो प्रस्ताव, हाम्रो प्रस्ताव चाहिँ ठिक होस् होइन। किनभने हामी सबैजना यहाँ एउटा जवान उमेरमा छौँ यहाँ है, जवान उमेरमा छौँ। अनि जवानहरूको जीवनमा धेरै कुराहरू आउँछ है। त अघि पनि हामीले प्रभुको दासबाट सुनिरहेका थियौँ होइन, धेरै प्रकारको कुराहरूले सताउँछ जवानहरूलाई चाहिँ। यस कारणले गर्दा यो परदेशमा हामी कसरी बाँच्नुपर्छ होइन। यो चाहिँ धेरै जवानहरू चाहिँ बाइबलमा हामी पाउँछौँ है, कति जवानहरू यसो पतित भएको छ। शत्रु चाहिँ हाम्रो तिनवटा शत्रु छ है। पहिलो शत्रु चाहिँ हाम्रो शरीर आफै हो है। यो शरीर एउटा शत्रु हो। यस कारण यसले धेरै बाधा दिन्छ, धोका दिन्छ होइन। यसका अभिलाषाहरूलाई मन पराउँछ, अभिलाषाहरूतिर एकदमै है मोजमजाहरू अनि यस्तो प्रकारको सुख विलासहरूप्रति यो शरीर चाहिँ धेरै एकदम दुःख गर्न चाहँदैन, दुःखसँग प्रभुको सेवा गर्न चाहँदैन, दुःखसँग आज प्रभुलाई महिमा दिनु चाहँदैन शरीरले होइन। एकदम निन्द्रा लाग्छ, अल्छी लाग्छ, वचन पढ्न मन पनि लाग्दैन, कति कुरा हाम्रो जीवनमा हुन्छ होइन। त्यस कारणले थाकेको हुन्छ, एकदम थाकेको छ हौ आज त यति वचन पढेर सुतिहालौँ है। अनि एउटा रीति हामी बनाइरहेका हुन्छौँ, हामी प्रार्थना गर्न सक्दैनौँ है, आज त थाकेको छु है, प्रार्थना अलिकति प्रार्थना गर्छ अनि है आज हाम्रो जीवन यस्तो लापरवाही भएको प्रभुले चाहनु हुँदैन है। हामीले यो जवान उमेरदेखि नै सबै कुरा सिक्दै जानुपर्छ, तालिम दिँदै जानुपर्छ, हामी सङ्घर्ष गर्दै जानुपर्छ हैन। तितो कुरालाई अघि प्रभु दासले भन्दै थियो हैन, तितो अनुभव हामीले आफ्नो जीवनमा सजिलो छैन, तितो अनुभवबाट भएर जानुपर्छ। हामी त्यो कुरालाई सिक्दै सिक्दै अनुभव गर्दै हामी जानुपर्छ, त्यो बानी बसाल्नुपर्छ यो उमेरमा है। जवान उमेर हुँदा नै हामीले है यो बानी चाहिँ बसाल्नुपर्छ है। भोलि पर्सि बुढो भइसकेपछि घुँडा दुख्छ हैन, कति शरीरले सक्दैन हैन, त्यतिखेर म एकदम लामो लामो प्रार्थना गर्छु भनेर सक्छ? सक्दैन। त्यस कारण आज हामीले यो समय हुँदा नै बानी बसालिराख्नुपर्छ हैन। जब समय पाउँछौँ हामीले प्रार्थना गर्नु, समय बिताउनुपर्छ, समय दिनुपर्छ प्रभुलाई है। अनि प्रभु त्यति खुसी हुनुहुन्छ, प्रभु आफ्नो जनसँग एकदम कुरा गर्न चाहनुहुन्छ, आम्ने सामने भएर तपाईँ र मेरो गल्तीहरूलाई, तपाईँ र मेरो भुल दोषहरूलाई प्रभुले देखाउनुहुन्छ। छोरा तैँले यहाँ गल्ती गरिस् है, तर छोरी तिमीले यहाँ गल्ती गर्यौ है, पश्चाताप गर, ठिकठाक गर आफूलाई है। प्रभुले सुझाव सल्लाह दिइराख्नुहुन्छ है। त्यस कारणले गर्दा आज तपाईँ र मेरो जीवन आज यस्तो प्रकारको लापरवाही जिउने जीवन होइन। यो जवान उमेर भनेको चाहिँ सम्पूर्ण है, प्रभुले के भन्नुहुन्छ, जवानी जीवनको सबै सेवा चाहिँ प्रभुलाई मनपर्छ है। अनि यस कारणले गर्दा आज जवान उमेरमा नै हामीले के गर्नुपर्छ अरे, जुवा बोक्नुपर्छ भनिकन यो कुरा चाहिँ बताउँदछ। आउनुहोस् त विलापको किताब अनि 3 अध्याय 27 पद पढिदिनुहोस्।
आफ्नो जवानीका दिनहरूमा जुवा बोक्नु मानिसका निम्ति असल हो।
हजुर हजुर है। त्यस कारण आफ्नो जवानीको दिनमा है यो जुवा चाहिँ बोक्नुपर्छ हामीले है। अनि यस कारण जवानमा हामीले नगरेको सेवाकाई बुढो भएर गर्न सकिँदैन। त्यस कारण पत्रुसलाई प्रभुले के भन्नुहुन्छ, ए पत्रुस, के तिमीले मलाई प्रेम गर्छौ भनिकन प्रभुले 3 पल्ट सोध्नुभयो हैन। त्यतिखेर परमेश्वरले भन्नुभयो, तिमी मेरो पाठाहरूलाई के अरे हेरचाह गर, अनि मेरो पाठाहरूलाई चराऊ, भेडा बाख्राहरूलाई चराऊ भनिकन प्रभुले 3वटा आज्ञा प्रभुले दिनुभयो प्रभु येशू मसीहले हैन। त्यस कारणले गर्दा आज जवान अनि प्रभुले त्यहाँ पनि भन्नुभयो पत्रुसलाई, तिमी अहिले बलियो छौ, जहाँ जान्छु भन्छौ त्यहाँ जान सक्छौ, तर तिमी एक दिन त्यो समय आउँछ है, तिम्रो कम्मरको पटुका पनि अर्कोले कसिदिन्छ र तिमीलाई जहाँ जान मन छैन त्यहाँ तिनीहरूले लैजान्छ भन्छ हैन। त्यस कारणले गर्दा आज हामी यस कारण यो समय यस्तो समय हो है, प्रभुले तपाईँलाई मलाई यो समय दिनुभएको छ हैन। यो समयमा तपाईँलाई मैले प्रभुको सेवा नगरेर कहिले गर्ने हैन, कहिले उहाँलाई महिमा दिने है, प्रभुको उपस्थितिमा हामी कहिले रहने, यो समय नदिएर प्रभुलाई है। त्यस कारणले गर्दा यो समय चाहिँ तपाईँलाई मैले निश्चय प्रभुलाई दिने आदत गरौँ है, आदत बसालौँ है। यस कारण हामीले आफै आफूलाई जाँच्नुको अर्थ यही हो है, हामीले कतिको प्रभुलाई समय दिइरहेका छौँ, कतिको हामीले प्रार्थना गरिरहेका छौँ, कतिको हामीले वचन पढ्दैछौँ है, वचनलाई मनन गर्दैछौँ है। त्यो कुराहरू चाहिँ तपाईँले मैले यो समयमा ध्यान दिनुपर्छ हैन। त्यस कारणले जब जवान उमेरमा हामीले जति पढेको कुराहरू हुन्छ नि, जति हामीले सेवा गरेको हुन्छ नि, त्यो कुरा पछि काम लाग्छ है। सुनिराख्नु जवान भाइ बहिनीहरूले, पछि काम लाग्छ त्यो कुरा है। तर अहिले हामीले जुन सेवा गरिरहेका छौँ अनि त्यो सेवा चाहिँ एकदमै त्यसको महत्त्व छ। त्यो समय आउँछ हामी त्यो कुरा चाहिँ हाम्रो विवेकमा बसिरहेको छ हैन पछिसम्म। त्यस कारण आज हामी वृद्धमा जब उमेर जान्छ हामी सबै कुरा बिर्सिने बानी बिर्सिने, त्यो मान्छेको समझशक्तिहरू घटेर जान्छ है, सबै कुरा घटेर जान्छ है। अनि त्यो कुरा चाहिँ हामीले सम्झन सक्दैनौँ हैन। त्यतिखेर सेवा गर्छु, त्यतिखेर यता जान्छु उता जान्छु प्रचार जान्छु है भनेर सकिन्छ र? सक्दैन हैन। त्यस कारण यो कुरा चाहिँ तपाईँले मैले सिकिराख्नुपर्छ है। त्यस कारणले गर्दा यहाँ अर्को शत्रु चाहिँ शैतान। आज दुईवटा शत्रु त एउटा शरीर संसार त भइहाल्यो है, तर त्यसमा सबभन्दा धूर्त चाहिँ के हो? शैतान हो है। शैतानले तपाईँलाई मलाई कस्तो प्रकारले फसाइरहेको हुन्छ, कसरी अनि तपाईँ र मेरो जीवनमा अनि यो एउटा प्रभुलाई दिने जुन पनि एउटा प्युरिटी छ नि, पवित्रता छ नि, अनि त्यसमा एउटा धमिलोपना ल्याउँछ शत्रुले हैन, शैतानले चाहिँ है।
ताकि शैतान चाहिँ तपाईँ र मैले प्रभुको सेवा गरेको, प्रभुलाई महिमा दिएको शत्रुले चाहँदैन। प्रभुको उपस्थितिमा रहेर प्रभुसँग प्रार्थना गरेको, वचन पढेको, प्रभुसँग बातचित गरेको शैतानले चाहँदैन। यसकारण तपाईँ र मेरो विचारलाई यसले धेरै प्रकारले के गर्न सक्छ, बदलिदिन्छ, होइन? यस कारणले गर्दा तपाईँ र मैले आज यो कुरा पनि जाँच्नुपर्छ। यस कारणले गर्दा प्रभुको वचनमा अघि हामीले हेरेर गयौँ, अधर्मको के अरे रहस्यले पहिलेदेखि नै काम गरिरहेको छ भनिकन यहाँ यो कुरा चाहिँ हामीले हेरेर गएका छौँ। पढिदिनुहोस् त पहिलो दोस्रो थेसलोनिकी 2:7 पदलाई।
अधर्मको रहस्यले पहिलेदेखि काम गरिरहेको छ।
हजुर
उसले मात्र अहिले रोकिरहेको छ।
हजुर,
आफू अलग नहुन्जेल उसले रोकिराख्नेछ।
यहाँ यो अधर्मको रहस्यले है पहिलेदेखि नै काम गरिरहेको थियो है। यसकारण आज सिम्सनको विषयमा हामी जान्दछौँ, होइन? अब जवान उमेरमा आज उनले जुन प्रकारको सेवाकाई गर्नुपर्ने थियो है, एउटा नाजरी थिए उनी, होइन? प्रभुको द्वारा चुनिएको, प्रभुको निम्ति अलग गरेको व्यक्ति थिए है। त आज यो जवान उमेरमा भएको कारणले गर्दा शैतानले उनको मनमा चाहिँ यस्तो अभिलाषा हालिदियो, होइन? अनि उसले एउटा पलेस्ती स्त्रीसँग है एउटा सम्बन्ध राख्न जान्छन् है, एउटा नराम्रो सम्बन्ध उसले राख्छ, होइन? अनि ती स्त्रीहरूसँग उसले एउटा मोहमा, एउटा प्रेममा बाँधिन पुग्छन् है। अन्तमा सिम्सनको अन्त कस्तो भयो हामी सबैलाई थाहा छ है, हामी सबैले पढेको कुरा हो। त्यस कारणले गर्दा हेर्नुहोस् त, सुरुमा कति मिठो मिठो कुरा दिएर लल्चाउँछ, फकाउँछ है, फुस्लाउँछ है। हामी जवानहरू चाहिँ होसियार हुनुपर्छ यी दिनहरूमा, होइन? संसार यति, शैतान यति साह्रो धूर्त छ है, शैतानले तपाईँ र मलाई जालमा फसाउँछ। त्यस कारणले गर्दा आज तपाईँ र म चाहिँ होसियार हुनुपर्छ। यस कारणले गर्दा यहाँ तपाईँ र मैले आफूलाई जाँच्नुपर्ने कुरा चाहिँ शैतानले तपाईँ र मेरो मनमा नराम्रो विचारहरू हालिदिन्छ है, अनि कुविचारहरू हालिदिन्छ, होइन? आज कति हामी कमाउनेवाला छौँ, होइन? हामी अलिकति कमाउने भयो भने हाम्रो जीवनमा एउटा घमण्ड हालिदिन्छ शैतानले है। अनि आफ्नै श्रीमान आफूलाई राम्रो लाग्दैन है। आज हामी यस्तो भएको घटनाहरू देखिरहेका छौँ। आज यस संसारमा अधर्मको शक्तिले विश्वासीको जीवनमा जवान जवानहरूको विषयमा कति एकदमै पावरसँग काम गरिरहेको छ यी दिनहरूमा, होइन? अनि आफ्नो श्रीमान चाहिँ, आफ्नो श्रीमान जो दुःख सुखको साथी हो, प्रभुको वचनले भन्छ तिनीहरू त एउटा शरीर हो भनिकन भन्छ है। पवित्र विवाह गरेर पनि आज उनीहरूको धनको एउटा अभिलाषाले गर्दा है आफ्नो श्रीमान आफूलाई उनीहरूलाई राम्रो लाग्दैन है। कति जवानहरू हामी देख्छौँ, होइन, आफ्नो श्रीमती उसलाई राम्रो लाग्दैन, होइन? अनि पर स्त्रीहरूसँग है उसले एउटा सम्बन्ध जोडिरहेको हुन्छ। यस कारणले गर्दा आज तपाईँ मेरो हेराइ चाहिँ कस्तो छ? यस कारण हितोपदेशमा आउनुहोस् त, आज तपाईँहरू मेरो हेराइ चाहिँ कस्तो हुनुपर्छ? शुद्ध हुनुपर्छ है। यहाँ हितोपदेशमा लेखेको छ, अनि पर स्त्रीहरूप्रति दृष्टि हामीले लगाउनु हुँदैन, त्यो त एकदमै नराम्रो कुरा हो है। प्रभुको वचनले यो कुरा बताउँदछ। हितोपदेशको किताब आउनुहोस्, कतिमा भन्दाखेरि 23 अध्यायको 33 पदलाई पढिदिनुहोस्।
तिम्रा आँखाले पराई स्त्रीहरूलाई हेर्नेछन् र तिम्रो हृदयले टेढा कुराहरू बक्नेछ।
पर स्त्रीहरूलाई हेर्ने आँखाहरूको हृदय चाहिँ के हुन्छ? टेढा कुरा है। शैतानले राम्रो सिधा कुरा हाल्दैन है, राम्रो अर्ती बुद्धि उपदेशको कुरा हाल्दिँदैन, होइन? अनि राम्रो कुराहरू उसले त्यो भित्र पस्नै दिँदैन, पस्न दिँदैन शैतानले है। यस कारणले गर्दा आज पर स्त्री या पर पुरुष, या स्त्रीलाई मात्रै यो कुरा भनेको छैन है, पर पुरुषहरूलाई पनि भनेको छ है। आज शैतानले तपाईँलाई मलाई ठग्छ, होइन? यस कारणले गर्दा आज तपाईँहरू मैले आफ्नो हृदय यसरी जाँच्नुपर्छ, कतै मेरो हृदयमा है शैतानले यस्तो नराम्रो कुरा त हालिदिएको छैन, होइन? कुनै पर स्त्री तपाईँलाई मेरो नजरमा राम्रो लाग्दैछ कि, अनि कुनै पर पुरुष तपाईँलाई मेरो दृष्टिमा राम्रो लाग्दैछ कि, यो चाहिँ शैतानको कुरा हो, होइन? यस कारण तपाईँहरू म चाहिँ होसियार हुनुपर्छ यो दिनमा, होइन? यस कारण आज तपाईँहरू मेरो हृदय आज तपाईँ र मलाई गवाही दिनुपर्छ, साक्षी दिनुपर्छ है कि आज परमेश्वरको दृष्टिमा हामी कस्तो खालको व्यक्ति हुनुपर्छ। आज तपाईँ नत्र भने त्यसले चाहिँ एकदमै पछि गएर ठुलो नोक्सानी ल्याउँछ। यस कारण यसै 32 पदलाई पढिदिनुहोस् त, त्यो त साँप जस्तै हो रे क्या, त्यो चाहिँ त्यसले डस्छ भन्छ। अनि पढिदिनुहोस्।
अन्त्यमा त्यसले सर्पले झैँ ठुङ्छ र साँपे सर्पले झैँ डस्छ।
हजुर हजुर है, अन्तमा त्यसले चाहिँ साँपले ठुङ्छ अरे क्या है। साँपले ठुङ्ग्यो भने के हुन्छ है? मृत्यु हुनुपर्छ नि त, मृत्युमा पुऱ्याउँछ त होइन। अनि साँपे साँपले डस्यो भने मान्छे है बाँच्नु गाह्रो हुन्छ होइन। यस कारण मृत्युमा पुर्याउने कुरा हो त्यो कुरा चाहिँ है। अनि यो कुरा परमेश्वरलाई मन पर्दैन है। यस कारणले गर्दा आज तपाईँहरू म यो संसारमा छौँ है, जवान उमेरमा छौँ है। त यस कारणले जवानी जीवनमा शैतानले ठुलो परीक्षा ल्याउँछ, यस्ता कुराहरू ल्याउँछ, घरिघरि ल्याउँछ है। त त्यस्तो कुरादेखि तपाईँहरूमा भाग्नुपर्छ है। कसको जस्तो भाग्नुपर्छ? युसुफ जस्तो भाग्नुपर्छ होइन। युसुफको जीवनमा त्यस्ता कुराहरू आए। हामी युसुफ पनि जवान उमेरमा थिए त्यो समयमा है। आज तपाईँहरूमा जवान उमेरको यस्ता अभिलाषाहरूदेखि भाग्नुपर्छ युसुफ जस्तै है। तपाईँहरू मैले चोखो एउटा पवित्र जीवन है, जुन जीवन प्रभुले तपाईँ मलाई दिनुभएको छ, यो जीवन चाहिँ एउटा चोखो जीवन हो, पवित्र जीवन हो है। जो प्रभु यीशुमा कुनै पनि दाग छैन, कुनै पनि खोट छैन, उहाँको रगतमा यति शुद्ध छ, पवित्र रगत है, निष्कलङ्क रगत, निष्खोट रगत आज प्रभुको रगत हो। अनि जुन रगतको द्वारा तपाईँहरूमा मोल तिरेर किनेका छौँ, हामी आफै आफ्नो होइनौँ होइन। यस कारण हामीले आफ्नो खुसी गर्न सक्दैनौँ है। हामीले पैसा तिरेर लिएको चिजलाई हामीले जे पनि गर्न सक्छौँ होइन, हाम्रो अधिकार हुन्छ होइन र? के त्यसको उपयोग गर्न सक्नुहुन्न होइन? सक्नुपर्छ नि त होइन। हामीले आफूले पैसा तिरेर ल्याएको चिजहरू हामीले जे गरे पनि, कसैलाई गिफ्ट दिए पनि, जे गरे पनि आफ्नो खुसी भयो। सोही प्रकारले प्रभुले तपाईँ र मलाई है यो शरीर चाहिँ प्रभुले तपाईँ र मेरो शरीर चाहिँ उहाँले आफ्नो रगतको दान तिरेर के गर्नुभएको छ? छुटकारा दिनुभएको छ है, मोल तिर्नुभएको छ। यसको किम्मत उहाँले क्रुसमा गएर चुकाउनु भएको छ है। त्यस कारणले गर्दा हामी आफै आफ्नो होइनौँ, यस कारण आफ्नो खुसी हामी गर्न सक्दैनौँ। यस कारणले गर्दा आज यो शरीरमा यो पवित्र शरीर हो है। परमेश्वरले तपाईँलाई मलाई पवित्र बनाउनु भएको छ, पवित्र। यस कारण त प्रभुले भन्छ म पवित्र छु, तिमीहरू पवित्र हो भनिकन प्रभुले घरिघरि यो कुरा चाहिँ है तपाईँले मेरो जीवनमा एउटा पवित्रताको माग प्रभुले राख्नुहुन्छ है। त यो संसारमा जिउँदा पनि तपाईँ र मैले एउटा पवित्रताको जीवन, चोखो जीवन है, जुन जीवन चाहिँ प्रभुलाई मनपर्छ त्यो जीवन तपाईँले मैले जिउनुपर्छ है। यो कुरा चाहिँ आज तपाईँले मैले जाँच्नुपर्छ है। कतै आज हाम्रो आँखा बहकेका त छैनन्, कतै हाम्रो हृदयमा कुटिल कुराहरू है अनि टेढा भएको त छैन, शत्रुले टेढो कुरा त हालिदिएको छैन। तपाईँले मैले यतिखेर जाँच्ने कुरा यो चाहिँ यो हो। आज यो व्याप्त संसारमा यो यस्तो एउटा यो 21औँ शताब्दीको संसार यति साह्रो अभिलाषाले भरिएको छ, पापले, व्यभिचारले, अशुद्धताले भरिएको छ संसार। तपाईँले मैले यो संसारमा आफूलाई शुद्ध एउटा निष्कलङ्क परमेश्वरको सामने घोषणा गर्न सक्नुपर्छ यी दिनहरूमा है। अनि दोस्रो कुरा यहाँ यही कुरा बताउँदछ है। आज हाम्रो बानी चाहिँ कस्तो पनि हुनु हुँदैन, अनि एउटा मोज मजालाई प्रेम गर्ने है। पढिदिनुहोस् त यता यो हितोपदेश 21 अध्यायको 17 पद पढिदिनुहोस्।
जसले मोज मजालाई प्रेम गर्छ त्यो गरिब हुनेछ, जसले दाखमद्य र तेललाई प्रेम गर्छ त्यो धनी हुने छैन।
यस कारण यहाँ भन्छ मोज मजालाई प्रेम गर्नु है। शैतानले तपाईँ र मेरो अगाडि यो मोज मजा भन्ने कुरा पनि प्रशस्त ल्याउँछ है। यसकारण यो दुई दिनको मोज मजा, दुई दिनको सुख विलासले तपाईँ र मलाई अनन्त त्यो नरकमा पुर्याउँछ। यसकारण तपाईँ र म यो मोज मजा भन्ने कुरा पनि शत्रुको हतियार हो है, शत्रुको फन्दा हो, यो पासो हो है। अनि यो यस्तो कुराले तपाईँ र मलाई धोका दिन्छ होइन। आज मान्छेले भन्छ खाइसर लाइसर मरेपछि लम्पसार है, खाऊ पियो मोज गर मस्ती गर है। आज मान्छेले यो कुरा गरिरहेको छ, किनभने यसको पछाडिको रिजन चाहिँ है कति डरलाग्दो छ है। मान्छेले तुरुन्तै आज त्यसको दण्ड नपाएको कारणले गर्दा आज खुसी खुसीसँग जिरहेको छ, खुसी खुसीसँग हिँडिरहेको छ है। जे मन लाग्छ त्यो आफ्नो इच्छा प्रकट गरे, आफ्नो इच्छा आफ्नो शरीरबाट, यो शरीरबाट कुइच्छाहरू पुरा गरिरहेको आज हामी देख्छौँ है। अनि यो मोज मजा भन्ने कुरा चाहिँ राम्रो कुरा छैन। यस कारण हामी प्रभुको छोराछोरीले है हामी गम्भीर हुनुपर्छ है। यस कारणले गर्दा यो मोज मजाको पछाडि हामी लाग्नु हुँदैन हैन। यस कारण यो मोज मजा अनि दोस्रो कुरा, तेस्रो कुरा चाहिँ यही 19 पदलाई पढिदिनुहोस् त।
झगडालु र रिसाहा स्वास्नीसँग बस्नुभन्दा त उजाड स्थानमा बस्नु उत्तम हो।
हजुर, अनि यहाँ यो प्रकारको स्वभाव पनि यो शैतानको स्वभाव हो है। आज कति पति पत्नीहरू झगडा गरिरहेको छ सानो सानो कुरामा, अनि पत्नीले पतिलाई ठुङ्गिरहेको हुन्छ है। अनि कति पतिहरूले चाहिँ पत्नीलाई ठुङ्गिरहेको हुन्छ, यो गरिनस्, त्यो गरिनस्, कहाँ मैले यस्तो गरेको थिएँ, त्यो कहाँ गयो, के भयो है। आज यस्तो कुरा चाहिँ राम्रो होइन। पति पत्नीहरूको बिचमा पनि राम्रो सम्बन्ध हुनुपर्छ है। प्रभुले तपाईँलाई मलाई एक बनाउनु भएको, पति पत्नी भनेको त एउटा शरीर हो है, जस्तो एक दुसराको वास्ता हामीले गर्नुपर्छ है। यस कारणले गर्दा आज यो सबै कुराहरू चाहिँ शत्रुले ल्याउने शैतानको ठुलो खेल हो। आज पति पत्नी एउटा आज धेरै घरहरू चाहिँ आज के भइरहेको छ, यो दिनमा विभाजन भइरहेको छ, फुटिरहेको छ है। कति राम्रो प्रभुको दासहरूले विवाह गरिदिन्छ, पवित्र विवाह गरिदिन्छ, अनि पछाडि गएर एउटा प्रार्थनामा जीवन छैन, प्रभुसँग जीवन छैन, अनि आफ्नो आफ्नो खुसी, एउटा यता दगुर्छ एउटा यतातिर है, बाटो अलग अलग हुन थाल्छ है। त्यसपछि त्यहाँ के हुन्छ, झगडा हुन्छ है, झगडा आउँछ, शत्रुले ल्याउँछ झगडा, अनि त्यसपछि त्यहाँबाट त्यो घर चाहिँ फुट्छ है, अनेकता आउँछ है, गडबडी आउँछ है। कसको महिमा हुन्छ त्यहाँ भन्नुहोस् त? परमेश्वरको महिमा हुन्छ र है कि शैतान पो खुसी हुन्छ त? हो बल्ल पो यसलाई ठिक गरे है, बल्ल पो यिनीहरू कसरी हिँड्दो रहेछ है, म हेरौँला शत्रुले त त्यो भन्छ नि त होइन। शत्रुले अनि जहिले पनि शत्रुले चाहिँ तपाईँ र मेरो अगेन्स्टमा छ, कसरी हिँड्छ, तपाईँ र मेरो पारिवारिक जीवनको अगेन्स्टमा छ शत्रु है, कसरी हिँड्छ हेरौँ, यिनीहरूले त बाचा त खुब बाँधेको छ नि। सबै अनि शैतानलाई सबै कुरा थाहा छ, किनभने जहाँ प्रभुको लोकहरू को बिचमा चाहिँ शैतानको उपस्थिति नै हुन्छ प्रिय है। यस कारणले गर्दा तपाईँ र मैले दिनमा है होसियारसँग जीवन बिताएनौँ भने आज धेरै आज घरहरू फुटेर गएको छ, बिग्रेको छ है, विभाजन आएको छ होइन। अनि घरमा मेलमिलाप हुँदैन, अनि परिवार नानीहरूको चिल्लीबिल्ली भइरहेको छ होइन। यो कुरा शैतानको काम हो। यस कारणले गर्दा जब यस्ता सानो सानो कुराहरू आउँछ तब तपाईँले मैले एकदमै होसियार भइहाल्नुपर्छ हो है। त्यतिखेर तपाईँ मैले आफूलाई जाँचिहाल्नुपर्छ कि म कतै मेरोबाट गल्ती भयो कि है। हामी आपसमा फेरि मेलमिलापमा आउनुपर्छ, फेरि प्रार्थनामा आउनुपर्छ। प्रभुको वचनले त्यो कुरा बताउँदछ है। पहिलो कोरिन्थी 7 अध्यायको जब यो चाहिँ शत्रुको चलाकदेखि तपाईँ म होसियार हुनुपर्छ है। आउनुहोस्, पहिलो कोरिन्थी 7 अध्याय 5 पदलाई पुरा गर्नु पढिदिनुहोस्।
उपवास र प्रार्थनामा पूरा समय दिन सक्नलाई आपसमा एक मतमा भएर केही समयका लागि बाहेक एक अर्कादेखि अलग नहो अनि फेरि एकसाथ भइहाल, नत्र शैतानले तिमीहरूलाई तिमीहरूका असंयमको कारणले परीक्षामा पार्नेछ।
उपवास।
हजुर, असंयमको कारणले गर्दा हैन तिमीहरूलाई परीक्षामा पार्छ शैतानले है। यस कारण भन्छ प्रार्थनामा उपवास र प्रार्थना पुरा समय दिन सक्नलाई आपसमा एकमत भएर केही समयको लागि बाहेक एकअर्कादेखि अलग नहो भनिकन भन्छ है। हो, हामी कति संसारमा छौँ, काम गर्नुपर्छ है, काम नगर्नेले त नखाओस् पनि भन्छ प्रभुको वचनले, काम गर्नुपर्छ हामीले। तर आज हामीले जब समय पाउँछौँ प्रार्थनामा हामी समय बिताउनुपर्छ है, उपवास पनि बस्नुपर्छ है। हो, हामी यहाँ कति 24 घन्टा बस्छौँ होला, तर कति जग्गामा हामी त्यस्तो उपवास पनि बस्न सक्छौँ त 2 घन्टा 3 घन्टा 4 घन्टा है। हामी बिहान उठेर उपवास गर्नु सक्छौँ, 3 बजे 4 बजे उठ्नुहोस्, प्रार्थनामा बस्नुहोस् होइन, अनि समय प्रभुसँग प्रार्थना गरिराख्नुहोस्। अनि कति पति पत्नीहरू पनि जब हो हामी सबै सँगै सँगै छैनौँ, कतिजना सँगै हुनुहुन्छ, परिवारमा हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ होला होइन, तर कति हामी परिवारसँगै छैनौँ, तर पनि हामी टाढा भए तापनि है हामी यो फोन दिएको छ अहिले, यो माध्यम फोन छ नि त होइन, हामी ल प्रार्थना गरौँ है भनेर हामी प्रार्थना गर्नुपर्छ होइन। अनि प्रार्थना हामी समय बिताउनुपर्छ, ल पालो पालो प्रार्थना गरौँ ल। अनि कति कुरा समस्याहरू आउँछ है, अनि हामीले प्रार्थना गर्नुपर्छ पति पत्नी मिलेर, ल यसो प्रार्थना गरौँ ल, यस्तो यस्तो समस्या छ प्रार्थना गरौँ ल भनिकन हामी मेलमिलापमा आएर होइन, आपसको सहमतिमा आएर एक मनको भएर हामी प्रार्थना गर्न सिक्नुपर्छ। न त शत्रु शैतानले चाहिँ तपाईँ मेरो जीवनमा के ल्याउँछ, असंयमको कारणले गर्दा शत्रुले हाम्रो जीवनमा फाटो ल्याउँछ, गडबडी ल्याउँछ है। अनि यस कारणले गर्दा आज हाम्रो विचारहरू भङ्ग पारिदिन्छ, यता हाम्रो विचारहरू सबै तितर बितर गरिदिन्छ, अनि उसले हाम्रो घर सबै बिगारिदिन्छ। शत्रुको काम चाहिँ घर बिगार्ने काम हो है। यस कारणले गर्दा तपाईँहरूमा यो कुरामा पनि आफूलाई जाँच्नुपर्छ, होसियार हुनुपर्छ है। त हामी कतिको प्रार्थना गर्छौँ पति पत्नीको बिचमा, परमेश्वरसँग त हामी प्रार्थना गर्छौँ होला है धेरै थोरै, तर हाम्रो पति र पत्नीको बिचमा कति समय प्रार्थना गर्दैछौँ है। यसकारण यो कुरालाई पनि तपाईँले मैले यी दिनमा एकदम विचार गर्नुपर्छ है। त्यस कारणले गर्दा शैतानले चाहिँ मौका नपाओस् भनिकन प्रभुको वचनले तपाईँलाई मलाई यो कुरा चाहिँ बताउनुहुन्छ है। अनि अब यहाँ अब यो प्रभुको वचनले तपाईँलाई मलाई यी सबै कुराहरूको विषयमा अर्थ उपदेश दिन्छ। यस कारणले गर्दा तपाईँहरूमा चाहिँ सबै आज्ञाहरूलाई पालन गर्दै हामी जानुपर्छ। किनभने यहाँ भन्छ त्यस कारणले गर्दा आज यो अधर्मको रहस्यलाई तपाईँहरू मैले है, यो झुट बोल्ने कुराहरू, ढाँट्ने कुराहरू है, ठग्ने कुराहरू, अनि लडाइँ गर्ने कुराहरू, झगडा गर्ने कुराहरू, रिस गर्ने कुराहरू होइन, यो सबै लोभ गर्ने कुराहरू, यो सबै कुरा चाहिँ अधर्मको रहस्य हो है। आज यी दिनहरूमा विश्वासीको जीवनमा यस्ता कुराले पक्रिएको छ, यो शत्रुले यस्तो कुरा हालिदिएको छ। यसकारण विश्वासीहरू एक हुनै सक्दैन होइन। विश्वासीहरूको जीवनमा पति पत्नी विषयमा, मण्डलीको विषयमा आज शत्रुले यति साह्रो फाटो हालिरहेको छ। यस्ता कुराहरूले यो चाहिँ अधर्मको रहस्य हो। यस्ता कुराहरूलाई तपाईँले मेरो आफ्नो जीवनमा आउन दिनु हुँदैन है। यसकारण मण्डलीमा एउटा प्रार्थनाको एउटा समय तोकिएको छ, दिन राखिएको छ। हामी मण्डलीमा पनि आएर अनि आपसमा सबै कुराहरू मानिलिँदै होइन, आफ्नो कमी कमजोरताहरू मानिलिँदै हामी मण्डलीमा प्रार्थनामा हामी जुट्नुपर्छ है। पहिलो हाम्रो व्यक्तिगत प्रार्थना हुनुपर्छ है, व्यक्तिगत हाम्रो जीवन प्रभुसँग प्रार्थनामा जीवन बिताउनुपर्छ। दोस्रो हाम्रो पारिवारिक जीवन पनि हामीले प्रार्थनामा जीवन बिताउनुपर्छ, प्रार्थना गर्नुपर्छ जब समय पाउँछौँ है। अनि तेस्रो कुरा मण्डलीमा चाहिँ प्रार्थनाको सेवा राखिएको छ है, किन यो प्रार्थना चाहिँ हाम्रो हतियार हो है। यस कारणले गर्दा यो प्रार्थना हामीले यो सबै अधर्मको रहस्यदेखि बाँच्नको लागि तपाईँले मैले चाहिँ के गर्नुपर्छ, प्रार्थनाको द्वारा हामी जय पाउन सक्छौँ। यस कारण आज कतिको मोबाइलमा हामी सुन्छौँ क्या, यी दिनमा शैतानले कस्तो प्रकारले झुक्काइरहेको छ। आउनुहोस् त यहाँ यो यशायाको किताब 23 अध्याय 15 पद 16 पद पढिदिनु, 15 पद 16 पद पढिदिनुहोस्।
त्यस दिन यस्तो हुनेछ, एउटा राजाको दिनहरू अनुसार 70 वर्षसम्म टायर बिर्साइनेछ।
हजुर हजुर
70 वर्ष बितेपछि टायरले वेश्याले झैँ गाउनेछ, हे बिर्सिएकी वेश्या, वीणाले सहरको वरिपरि घुम, सुमधुर सङ्गीत बजा, धेरै गीतहरू गा र तेरो सम्झना गरियोस्।
हजुर। आज यो कुरा चाहिँ भइरहेको छ संसारमा होइन। आज यो दिन यो संसारमा आज जवान जवानीको जीवनमा संसारको धुनले, संसारको गीतले आज छाइरहेको छ है। आज हामी कति हाम्रो मोबाइलहरूमा पनि संसारको धुनहरू हामी हालिरहेका हुन्छौँ है। यो चाहिँ अधर्मको रहस्य हो। यसरी शैतानले तपाईँ र मेरो हृदयलाई कसरी अनि तपाईँ र मेरो जीवनलाई कसरी अपवित्र पार्न चाहन्छ शैतानले है। आज यो त वेश्याहरूको गीत हो रे क्या, संसारको गीत चाहिँ है, जो चाहिँ आज एउटा परिवारमा जो आफ्नो बाउ आमासँग, छोराछोरीसँग या आफ्नो परिवारमा आफन्तहरूसँग बसेर सुन्न सक्दैन। आज संसारको गीत कति फोहोर गीत छ, कति घिनलाग्दो गीत छ है। आज त्यही गीतहरू हामीले के अरे ब्याकटोन हालिरहेका हुन्छौँ। यो चाहिँ अधर्मको रहस्य हो। आज यस्तो कुरादेखि तपाईँहरूमा चाहिँ जोग्नुपर्छ है। यस्ता कुराहरूलाई तपाईँहरू मैले इन्कार गर्नुपर्छ, यस्ता कुराहरूलाई तपाईँले मैले पक्रिराख्नु हुँदैन है।
यो त शैतानको हतियार हो। त्यस कारणले आज यस्तो कुराले तपाईँ मेरो जीवनमा, हाम्रो जीवन हलुङ्गो भएर जान्छ है। हाम्रो जीवन प्रार्थना गर्ने जीवन हराएर जान्छ होइन। संसार शैतानले यस्तो प्रकारको धुनहरू आज मोबाइलहरूमा हालिदिएको छ है। यति दबाउनुहोस्, यो गीत के गर्नु आउँछ कि यो 1600बाट आइरहेको छ क्या यो मेसेजहरू है। त त्यस्ता कुरालाई तपाईँले इन्कार गर्नुपर्छ है। संसार यो शैतानको धुन हो, यो वेश्याहरूको गीत हो। संसार आज यसैको पछाडि छ। आजको युवाहरू हेर्नुहोस् त, आजको युवाहरू आज यही धुनको पछाडि छ, यही गीतहरूको पछाडि छ है। आज सारा संसारमा हामी देख्छौँ है। अनि यस कारणले गर्दा तपाईँहरू म पनि यस्ता धुनहरूदेखि, यस्ता संसारको गीतहरूदेखि आज तपाईँहरू म चाहिँ जोगिनुपर्छ। यस्ता कुरालाई हामीले इन्कार गर्नुपर्छ। यस कारणले गर्दा प्रिय, आज तपाईँहरू मैले यो जवानी उमेर छ एउटा पवित्र चोखो परमेश्वरलाई मनपर्ने जीवन आज तपाईँहरू मैले सुम्पिनुपर्छ। किनभने यो संसार चाहिँ हाम्रो घर होइन, होइन। यो संसारमा हामी थोरै दिनको निम्ति मात्रै छौँ है, हामी परदेशी छौँ, प्रवासी छौँ। यस कारणले गर्दा यो संसार हामीले एउटा कस्तो जीवन बिताउनुपर्छ, यहाँ डरसँग हामीले जीवन बिताउनुपर्छ। अब हामी सकिहाल्छौँ ल। कतिमा छ डरसँग यो जीवन बिताऊ भन्छ। पहिलो पत्रुसमा कि कतिमा सहायता गर्नुहोस् ल। यो प्रवासी जीवन हामी डरसँग बिताउँ भनेको छ है। मलाई सघाउनुहोस् ल। यो प्रवासी जीवन हामीले डरसँग बिताउँ भनेको त्यहाँ यो कुरा बताइएको छ। हुन्छ, समय छैन, त्यसबाट हामी पछि त्यो कुरालाई हेर्नेछौँ ल, पछि याद भयो भने यहाँ हुन्छ। हामीले यो संसारमा एउटा हामीले चाहिँ एउटा हजुर हजुर पढिदिनुहोस् त।
1:17, पहिलो पत्रुस 1:17। जसले हरेक मानिसको काम अनुसार मुख नहेरिकन न्याय गर्नुहुन्छ, उहाँलाई तिमीहरू हे पिता भनी पुकार्छौ भने आफ्नो परदेशी भएको समय डरसित बिताऊ।
हजुर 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 है, यहाँ स्पष्टसँग लेखिदिएको छ हैन। हाम्रो परमेश्वर चाहिँ मुख नहेरिकन न्याय गर्ने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा उहाँले यो त अलिकति थोरै थोरै त चल्छ नि है, केही छैन, थोरै थोरै चल्छ भनेर भन्नुहुन्न उहाँले है। अनि यो त सानो कुरा भनेर हामीले मनमा पनि त्यो सोच्नु हुँदैन है, किनभने उहाँको न्याय चाहिँ ठिक न्याय गर्नुहुन्छ, उहाँले चाहिँ पक्षपात गर्नु हुँदैन। यस कारणले गर्दा यहाँ भन्छ यो सब प्रवासी समय चाहिँ तपाईँ र मैले चाहिँ डरसँग बिताउनुपर्छ है। त्यस कारण परमेश्वरको भय तपाईँ मेरो जीवनमा हुनुपर्छ है। तर डरसँग हामीले जीवन बितायो भने परमेश्वरले हामीलाई सब कुरामा सहायता गर्नुहुन्छ। यस कारणले गर्दा यो प्रभुको शरीर चाहिँ यति शुद्ध छ, यति पवित्र छ है। अन्त यस कारणले गर्दा यो शरीरलाई खाएर पिएर यो शरीरलाई आफ्नो जीवनमा लिएर हामीले यसलाई हल्का ठान्नु हुँदैन होइन, हल्का जीवन हामी जिउनु हुँदैन। जसरी प्रभुले 30 वर्षको जवान उमेर, 33 वर्षको जवान उमेर प्रभुले पिताको हातमा है एउटा पवित्रतामा सुम्पिनु भयो भने है, तपाईँहरू मैले पनि यो जीवन चाहिँ है प्रभुलाई पवित्रताको निम्ति हामी सुम्पिनुपर्छ। त्यस कारणले गर्दा तपाईँहरू म चाहिँ सबै कुरामा आफै आफूलाई जाँचबुझ गरौँ। त्यस कारण बाइबलले भन्छ अनि आफैले आफूलाई जाँचबुझ गर भनिकन यो कुरा बताउँछ। यस कारण आज हामी कति कुरामा होसियार छौँ, के हामी रिसाइरहेका छौँ, के हाम्रो जीवनमा अभिलाषा छ, के हाम्रो आँखाले अनि परस्त्री परपुरुषतिर हाम्रो आँखाहरू छ होइन, के आज हामीले संसारको धुनलाई आज आफ्नो प्रिय ठानेको छौँ, मूर्तिलाई प्रिय सम्झिरहेका छौँ है, त्यस्ता मूर्तिहरू हामीले राखिरहेका छौँ।
त अझै त्यस्ता कुराहरूदेखि हामीले होसियार भएर आफूलाई फर्काएर ल्याउनु, पश्चाताप गरेर है ठिकठाक गरिकन आज प्रभुको शरीरबाट हामी भाग लिनेछौँ। त्यस कारणले गर्दा हामीले हेरेका छौँ यो संसार चाहिँ हाम्रो घर होइन है। हाम्रो एउटा गीत पनि छ नि, यो संसार मेरो घर होइन, यहाँ म परदेशी छु, एक दिन आउनेछन् प्रभु लिन, जानेछु त्यसमै देशमा, यो संसार मेरो घर होइन। त्यस कारणले यो संसार तपाईँहरू मेरो घर होइन। हामी प्रभुको घरमा एक दिन परमेश्वरले जहाँ हामीलाई तयार गर्नुभएको छ, हाम्रो जहाँ नागरिकता छ, हामी त्यहाँ प्रभुलाई भेट्न जानुपर्छ। त्यस कारणले गर्दा यो संसारमा हामी जति जीवन बिताउँछौँ है, अनि यो जीवन चाहिँ पवित्र जीवन हामीले बिताउन सकौँ। पवित्र जीवनको हामीले एकदम ख्याल राखौँ। र प्रभुले हामीलाई सहायता गरेको होस्। सबलाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।